जहीँ तहीँ अब त क्यामेरा तपाईँहरूले अब यहाँबाट गएपछि त यहाँबाट हिँड्दै गइसकेपछि तपाईँहरूले क्यामेरामा चाहिँ अब छल्छु र पानीमा छिर्छु भन्ने पाएन। तपाईँ जहीँ तहीँ क्यामेरा छ, अब माथि जङ्गलमा गएर कसैले देख्दैन, यहाँ अब खोलाभित्र छिरेर फोहोर गर्छौँ, यताउता गर्छौँ, हातखुट्टा पखाल्छौँ, नुहाइधुवाइ गर्छौँ भन्नु पाउनु हुँदैन।
पाएन।
जहीँ तहीँ के होला पनि अब कतिले त अब राम्रो मनले नै दिन्छ, कतिको नराम्रो मन पनि हुनसक्छ। अब उहाँले चाहिँ अब त्यस्तो त भएको छैन अहिलेसम्म। यहाँ घुम्न आउने भिजिटर सरहरूले म्यामहरूले चाहिँ हराएको चिजहरू चाहिँ भेटेको छ।
हजुर।
अस्ति नै पनि क्यामेरा अब मोबाइल एउटा नानीले यहाँनिर छोडेर गएछ कि श्रमदान चौतारीमा यहाँ छोडेर गएछ।
श्रमदान चौतारामा। हजुर।
पछि हेर्दाखेरि चाहिँ क्यामेरामा हेर्दाखेरि चाहिँ एकजना कुर्ता सुरुवाल लगाउने दिदीले लड्नु भएको छ। त्यो दिदीलाई फेरि हेर्दा यता अब उसको कहाँ कहाँ के के भयो, कहाँ जानुभयो, कसरी फोटो खिच्छ होइन, फोटो खिच्छ।
हजुर।
यहाँनिर कति ठाउँ कति मान्छेले गुनासो आयो भने यो ठाउँमा हामी बसेर फोटो खिचेको थियौँ, त्यहाँनिर अब सामान यसरी हरायो, यहाँ
ए, सामानहरू छुटेर।
हराउँछ, अनि त्यो ठाउँमा चाहिँ हेर्नु पाइनँ, त्यहाँनिर चाहिँ किन राख्नुभएको, त्यसो कम्प्लेन आयो भिजिटरहरूको।
हजुर।
अनि यो यहाँ पनि बसेर अनि यो ठाउँमा नि अब धेरै फोटो खिच्ने ठाउँ यिनीहरू हो नि त, अनि यो ठाउँमा चाहिँ क्यामेरा रहेनछ, किन नराख्नु भएको भनेर गुनासो आएपछि यो ठाउँ अब मेकानिकले पनि भनेको छ डेन्जर हो, त्यतिखेर चाहिँ तपाईँले यो अफ गर्नु, सबै अफ गरिदिनु भने चाहिँ पानी पर्ने बित्तिकै, अलिकति पानी पर्ने बित्तिकै म चाहिँ अफ गरेर राखिदिन्छु, नत्र प्लस चाहिँ अब सबै अब यो छवटा अब स्पिकर यो अब एम्प्लिफायर पड्किन सक्छ अनि भन्ने उहाँले नै जानकारी गराएपछि यो पानी परेको सिजनमा चाहिँ म माने गरेको छु।
हो।
अहिले घाम लागेको छ, घाम लागेपछि चाहिँ बज्ने गर्छ, यो प्रत्येक दिन बज्छ।
ए,
घाम लागेर पानी परेन भने चाहिँ प्रत्येक दिन बज्छ, पानी परेपछि यो मरि, यो चाहिँ अब मान्ने गरेको छु।
अहिले के छ अब गीतहरू, देश भक्ति गीतहरू,
देशभक्ति गाना मजाले बजिरहेछ, सबै बजिरहेछ, सबैको बजिरहेछ। हाम्रो अब माननीय हर्क साम्पाङ सरको पनि बजिरहेछ, देशभक्ति गाना सबै बजिरहेछ।
माननीय हर्क साम्पाङ।
जस्तो कि उहाँले देशभक्ति गाना गाउनुभएको छ उहाँ पनि बजिरहेछ, अरू देशभक्ति गाना पनि बजिरहेछ, यसरी सबै बजिरहेछ मिलेर गीतहरू हजुर बजिरहेछ।
अहिले गीतहरू मिलाएर त्यस्तो मार्ने नबज्ने छैन।
मार्ने नबज्ने छैन, नबज्ने छैन, कसैको गाना नबज्ने, देशभक्ति गाना भनेको छ, देशभक्ति गाना सबै बजिरहेछ, सबै बजिरहेछ। जस्तो अब मैले भनिहालेँ अहिले पानीको सिजनले गर्दाखेरि, बर्खाको सिजनले गर्दाखेरि चाहिँ पानी परेपछि त स्पिकर पनि अब बिग्रिने हुन्छ होइन, पानीले कुटेपछि, अनि यो पनि एम्प्लिफायर पनि बिग्रिने डर भएको कारणले गर्दा चाहिँ पानी परेपछि चाहिँ मर्छ है गाना।
हजुर।
अब सरहरू हाकिमहरू साहबहरू हुन्छ, सर प्रशासन सरहरू हुन्छ, प्रशासनबाट आइरहनु भएको छ, हेरिरहनु भएको छ कसरी गर्दैछ कामहरू भनेर छड्के चेकहरू आइरहेछ। त्यस्तो अब थपक्कै बसेर होइन वहीँ अब गर्दैछ भनेर मात्रै बस्नुभएको छैन, प्रशासन आइरहेछ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही समयपछि नै भनौँ, यो वेलकमको ब्यानर देखाउँदै श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र हुँदै म तपाईँहरूलाई श्रम संस्कृति पार्कतर्फ लैजाँदैछु। र आज निकै दिनपछि घाम लागेको छ धरानमा र यो पानी परेको कारणले गर्दा यति धेरै यो जमिनहरू जलमग्न भएको छ। र अहिले यो सुन्दर बाटो बनाएपछि भने निकै सहज पनि भएको छ। र यहाँबाट तपाईँहरूलाई जानकारी गराउँदै म लैजानेछु। र चिटिक्कको यो ग्रिन टिकट घर र यहाँ साइडमा यो सुन्दर सारङ्गीको धुनमा रमाउन पनि सक्नुहुनेछ। र अहिले पानी परेपछि भने हरियाली धेरैभन्दा धेरै देखिन सकिन्छ। र श्रम संस्कृति पार्क प्रवेशद्वार र यहाँ एउटा बोर्ड पनि टाँस्नु भएको रहेछ, यो पनि देखाउँदै म अगाडि बढ्नेछु। चुरोट खैनी भोला गुड्का खाएर खोल चाहिँ जथाभावी नफालौँ, अनिवार्य डस्टबिनको प्रयोग गरौँ भनिएको छ। र यहाँ चाहिँ धेरैभन्दा धेरै भिजिटरहरू होइन चुरोट खैनी भोला गुड्का खाएर चाहिँ खोलहरू चाहिँ जथाभावी फ्यालिदिनुहुन्छ। त्यसले गर्दा यो सूचना पनि टाँस गरिएको छ। र नगरबाट चाहिँ यो टिकट घर मर्मत गरेर चाहिँ अहिले चिटिक्कको बनाइएको छ। यो पनि जानकारी गराउँदै म अगाडि बढ्नेछु। र यहाँ चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ र उहाँहरू चाहिँ टिकट काट्दै हुनुहुन्छ। सँगै यहाँ धरान उपमहानगरपालिकाको चाहिँ यहाँ सूचना पनि टाँस गरिएको छ।
र टिकट शुल्क रहेको छ 20 रुपियाँ। र यहाँको जानकारी गराउँदै गराउँदै म भित्र जानेछु। र यहाँ टिकट काउन्टरमा हामीले टिकट काटेर प्रवेश गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ टिकट दर चाहिँ 20 रुपियाँ रहेको छ, घटबढ भएको छैन भन्दै यहाँको जानकारी दिँदै ल फर्किँदै हुनुहुन्छ यहाँ भाइहरू हाँस्दै हाँस्दै है। जानकारी दिँदै अगाडि बढ्दैछु। र यति यो फुलहरू पनि बढिसके है। यो बगमबेली फुल देखाउँ तपाईँहरूलाई। यो फुलेको बेला यो श्रमदान चौतारा ढकमक्क बनेको हुन्छ, तर अहिले चाहिँ यो निरन्तरको झरीले गर्दा होला होइन, फुलहरू अडिएका छैनन्। र यहाँभित्र चाहिँ भिजिटरहरू हुनुहुन्छ, त्यही भएर पनि म चाहिँ यो डाइरेक्ट बाटोबाट नै जाँदैछु। यो सुन्दर बाटो दाताहरूले बनाइदिनु भएको बाटो र श्रम संस्कृति पार्क भन्ने बित्तिकै श्रमदान र दाताहरूको साथ सहयोगले बनेको यो पार्क र सधैँ नै भिडभाड नै हुन्छ। र आज त अझ पानी परेको छैन, त्यही भएर पनि आउने जाने क्रम जारी नै छ। र यहाँ थोरै जोडौँ तपाईँहरूलाई यो महन्ता क्षेत्र जाने बाटो निर्माणको काम पनि सुरु भइसकेको छ। मैले योभन्दा निकै अगाडिको भिडियोमा तपाईँहरूलाई जानकारी गराएको छु। महन्ता क्षेत्र जाने बाटो यो एकदमै अहिले चाहिँ यस्तो छ, अप्ठ्यारो छ, तर यो बाटो सुन्दर बन्दैछ। र रामप्रसाद राई दाईको अगुवाईमा बाटो तयार हुँदैछ। अहिले भिजिटरहरू बाटोकै कारणले गर्दा धेरैभन्दा धेरै महन्ता क्षेत्रतर्फ जानुहुन्न, तर अब बाटो बनेपछि चाहिँ अवश्य पनि सहज तरिकाले जान सकिनेछ। र यो गोर्खा चौतारी सँगै आरा धरान जाने बाटो, चिटिक्कको बाटो घाम लागेपछि अझ धेरै सुन्दर देखिएको छ। निरन्तरको झरी पछि आज टन्टलापुर घाम र गोर्खा चौतारी अगाडिको यो दृश्य देखाउँदै म अगाडि बढ्दैछु। र भिजिटरहरू माथि पनि हुनुहुन्छ, यहाँ तल पनि हुनुहुन्छ, भिडभाडै छ। र यो सूचना टाँस गरिएको छ। र तपाईँहरू यहाँ आइरहँदा चाहिँ यो सूचना सँगै यो ब्यानर बोर्डहरूलाई पनि हेरिदिनु होला। त्यो हेऱ्यो भने चाहिँ तपाईँहरूलाई थप जानकारीहरू उपलब्ध हुन्छ। र गोर्खा चौतारी भित्र प्रवेश गरिन भिजिटरहरू हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब गर्न पनि छैन। र यो सुन्दर सुन्दर दृश्यहरू देखाउँदै आरा धरान हरियाली र माछा पोखरी, यहाँ टाढा टाढाको दादाहरूले माछा लगाइदिनु भएको छ है, निकै ठुल्ठुलो भएको छ। अवश्य पनि तपाईँहरू आउनुभयो भने चाहिँ यो आरा धरान नजिकैको माछा पोखरी पनि हेरेर जान सक्नुहुनेछ। ल, अहिले टाढा टाढाबाट आउनुभएको छ उहाँहरू, जहाँसम्म मलाई लाग्छ। यहाँ नजिकबाट पनि आउनुहुन्छ प्राय। र यहाँ चाहिँ फोटो खिच्ने व्यवस्था पनि रहेको छ, आरा धरान फोटो स्टुडियो। र टाढा टाढाबाट आएर यहाँ फोटो खिचेर जान्छु भन्नुभयो भने चाहिँ यो सुविधा पनि रहेको छ। यो पनि जानकारी गराउँदै म जाँदैछु। र यो बाटो बनेपछि अझ सहज होइन, यो तल्लोपट्टिको रेलिङ लड्न चाहिँ पाइँदैन है। चिप्लिँदै आउँदै हुनुहुन्छ। र यो रमाइलो सुन्दर दृश्य देखाउँदै आज यहाँ टार्जन दाजुसँग कुराकानी गर्नेछु। यहाँ दुईजना हुनुहुन्छ, यता भाइ पनि हुनुहुन्छ र टार्जन दाजु पनि हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? नमस्कार दाजु, के छ, के गर्दै हुनुहुन्छ?
ल अहिले भने चाहिँ यहाँ टार्जन दाजुको विशेष गरी यो कन्ट्रोल रुममा आइसकेको छु र दाजु एकदमै व्यस्त। फेरि पनि नमस्कार दाजु।
नमस्ते, नमस्कार।
के छ दाइ, के गर्दै हुनुहुन्छ, के छ अहिलेको अवस्था?
अहिले अवस्था सबै ठिकै छ भनौँ न, पहिले जस्तै जसरी चलेछ त्यस्तै चलिरहेछ।
हजुर,
अब यो पार्कहरू चाहिँ
अहिले के छ, बर्खाको समय छ होइन, बर्खा लागेसँगै जोखिम, संरक्षणको कामहरू के छन्?
बर्खाको समय छ, संरक्षण कामहरू अब एक दुईवटा थप बनेको छ। अब क्यामेरा पनि चार पाँच तिन चारवटा थपियो नयाँ।
हजुर।
अनि एउटा तल रक गार्डनमा त्यो अब ट्रान्समिटर थियो नि, त्यो पानीले छिर्थ्यो नि, त्यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ अब ढलाइ सलाई गरेर बारबेर गरियो। यो
हो, त्यो होइन खाली ठाउँ थियो त्यहाँ,
खाली ठाउँ थियो, अब त्यसलाई अझै ढोकासोका लगाएर बारबेर भइसक्यो, ढलाइ भइसक्यो, वरिपरि ढलाइ पनि के अरे वाल पनि उठिसक्यो, यो कम्प्लिट भइसक्यो।
छाना लाउने कामहरू पनि भयो।
अब यसको काम यति काम थप्यो। अब यहाँ हाम्रो काउन्टरमा, संस्कृति पार्कको काउन्टरमा त्यहाँ रङसङ पनि लगाएर थाहा भएन, ए ग्रिन कलर रङहरू पनि लगायो।
हजुर, यहाँ ग्रिन कलरको।
त्यसपछि यहाँनिर एउटा स्पिकर थियो रुखमा, सिमलीको रुखमा, त्यसलाई पनि ढालेर यो पोलमा
हजुर, सारियो।
स्पिकर पनि सारियो। अनि अलि भ्याएन यो रुखले दिएन, यो यहाँनिर चाहिँ अहिले स्पिकर राखेको पछाडि पछाडि सारिएको छ।
पछाडि पछाडि सार्नु भएको छ।
त्यसलाई पनि अब सुरक्षित भयो अब चाहिँ सबै। अब
र अहिले सिसी क्यामेराहरू कतिवटा र कतिवटाले काम गरिरहेका छन्?
अहिले जम्मा अब अस्ति 17वटा थियो भने अहिले 22वटा छ क्यामेरा
थपियो।
थपियो।
ओहो, अहिले 22वटा। 22वटा चाहिँ कुन कुन एरियामा छन् र कसरी हेरिराख्नु भएको छ?
22वटा, 22वटा एरिया भने यो 1 2 3 4 5, 5 100को 20 21 22वटा।
3 4, हजुर, 10, हजुर।
अब क्यामेरा थपेको भनेपछि एउटा क्यामेरा फर्स्ट सुरुमा यहाँ एउटा थपियो, यो पारी जाने ट्याङ्की मोहन, यो माथि पारी जाने ट्याङ्की निशाने
यो मुहान, ट्याङ्की जाने एरिया यो मेन चाहिने थियो होइन।
एरिया। हजुर,
योमा चाहिँ यति धेरैजना जानुहुन्थ्यो कि पारी जान खोज्ने घरि होइन।
हजुर, पौडी पनि जाने, पानी त्यो देखेपछि जाने, यो एरियामा एउटा थपियो विशेष मेन ठाउँ। यो पानीको ट्याङ्की पनि देखिनु पायो, हेरियो, पानीको सुरक्षा पनि भन्नुभयो ट्याङ्कीलाई पनि एउटा यहाँ थपियो।
हजुर।
प्लस त्यहाँबाट कहाँ थपियो भने प्लस यहाँ एउटा थपियो।
यो मेन बाटो यो अगाडि आरा धरानलाई यति धेरै मजाले देखिने होइन।
मेन बाटो यो चारैतिर हेर्ने, आराधना हेर्ने।
यो माछा पोखरी
अब यहाँ माछा पनि अब खोइ यसले चाहिँ माछा पनि अब हिँड्दै गरेको रातो सेतो देखिन्छ यता चौतारीबाट नि हो।
है, यहीँबाट
यसले यो दुईवटा भयो,
दुईटा थप गरिएका सिसी क्यामेराहरू।
थप गरेको क्यामेरा दुईवटा भयो। अर्को कहाँनिर छ भने यो देख्यौँ हामीले, यो देखाएको छैन।
ए, यहाँ पनि थपियो यो मौनता क्षेत्र जाने
मौन छैन बाटो, यो बाटो, यो घरलाई, यो हाम्रो मेयर साहबको
है, हो प्रतिमा होइन, त्यसमा थपियो।
यसलाई पनि थपियो,
मेन मेन ठाउँमै थप्नु भएको रहेछ।
मेन मेन ठाउँमा थपियो अहिले। अब यो पहिले चाहिँ अब यो बिग्रेको थियो, यसमा पनि अब नयाँ क्यामेरा फेरिएछ, यो बिग्रिएर यहाँ पनि एउटा नयाँ क्यामेरा फेरिएछ।
अहिले हामीले देखिरहँदा रक गार्डन साइड पनि थप्नु भएको यहाँबाट रक गार्डन।
यो भन्नुभएको यो चाहिँ यो पनि थपिएछ, यो पारेको यो चिल्ड्रेन पार्क, रक गार्डन पार्क,
हजुर, अन्त यो त रक गार्डन हो नि त होइन। रक गार्डनको पनि अब तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ।
हजुर चिल्ड्रेन पार्क हो
अरू समय चाहिँ रक गार्डनको त तलै थियो नि त होइन, तर यहाँबाट पनि मेनबाट पनि देख्न सकिने भएछ।
तलै थियो। हजुर, यहाँबाट नि त्यो चिल्ड्रेन पार्क,
र यो एरियामा चाहिँ यो केटाकेटीको लागि विशेष थप गरिएको छ।
चिल्ड्रेन पार्क। त्यसै तरिकाले अब यो 22वटा क्यामेरा चाहिँ 17वटा थियो, अहिले 22वटा क्यामेरा भएको छ।
यो थप चाहिँ कहिले गर्नु भएको र नगरबाटै होला होइन कि कसरी गर्दैन?
नगरपालिका थप्यो हुन्छ, थप्यो
नगरबाट तपाईँहरूको माग अनुसार हो या उहाँहरूले आफै बुझेर कसरी गरिदिनु
माग अनुसारले थप्यो, किनभने अब यो ठाउँमा मेन मेन ठाउँमा चाहिन्थ्यो क्या, यो क्यामेरा थिएन नि त, चाहिन्थ्यो।
हो?
अब यो ठाउँमा अब बसेर फोटो खिच्छ होइन, फोटो खिच्छ यहाँनिर कति ठाउँ कति मान्छेले गुनासो आयो भने यो ठाउँमा हामी बसेर फोटो खिचेको थियौँ, त्यहाँनिर अब सामान यसरी हरायो, यहाँ
हजुर। ए, सामानहरू छुटेर।
हराउँछ, अनि त्यो ठाउँमा चाहिँ हेर्नु पाइनँ, त्यहाँनिर चाहिँ किन राख्नुभएको, त्यसो कम्प्लेन आयो भिजिटरहरूको।
हजुर।
अनि यो यहाँ पनि बसेर अनि यो ठाउँमा नि अब धेरै फोटो खिच्ने ठाउँ यिनीहरू हो नि त, अनि यो ठाउँमा चाहिँ क्यामेरा रहेनछ किन नराख्नु भएको भनेर गुनासो आएपछि यो ठाउँमा नि क्यामेरा थप्यो।
हो। यहाँ चाहिँ घुम्न आउनेहरूको मागले गर्दा होइन यहाँ चाहिँ राखियो।
पर्यटक हजुर
र अहिले चाहिँ यहीँबाट को को हुनुहुन्छ प्रष्ट देखिएको छ। र श्रम संस्कृति पार्क चाहिँ यो श्रमदान र दाताबाट बनेको पार्क भएर पनि यति धेरै सुरक्षित होइन रहेको छ।
हजुर,
यो चाहिँ हामी यो control room, CC camera control रुमबाट तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। सँगै यो पार्क एरिया, सँगै खानेपानी को यो मुहान एरिया।
मुहान क्षेत्र हजुर। अहिले त जहीँ त्यहीँ अब त क्यामेरा तपाईँहरूले अब यहाँबाट गएपछि त यहाँबाट हिँड्दै गइसकेपछि तपाईँहरूले क्यामेरामा चाहिँ अब छल्छु र पानीमा छिर्छु भन्ने पाएन। तपाईँ जहीँ त्यहीँ क्यामेरा छ।
पाएन।
अब माथि जङ्गलमा गएर कसैले देख्दैन, यहाँ अब खोलाभित्र छिरेर फोहोर गर्छौँ, यताउता गर्छौँ, हातखुट्टा पखाल्छौँ, नुहाइधुवाइ गर्छौँ भन्नु पाउनु हुँदैन। जहीँ त्यहीँ क्यामेरा छ अहिले चाहिँ।
अहिले यो महन्ता क्षेत्रको चाहिँ किन त्यो रेड कलरको के के हो?
यो कलर चेन्ज भएको छ, मैले एकचोटि जानकारी गराएको छु अफिसमा।
हजुर।
त्यसको आफै पनि त्यो अब हुनसक्छ, त्यो आफै त्यसको रेट फेरि कलरमा आउनुसक्छ भनेर।
ए, आफै यो चेन्ज भएको हो, आफै उसकै कलरमा आउन सक्छ भन्नुभएको छ।
हजुर भन्ने भन्नुभएको छ। अब जुन अब प्राविधिक छ, प्राविधिक यसको क्यामेराको उहाँले
यो कलर यस्तो भए पनि काम त गरिरहेको छ, कलर चाहिँ अलिक चेन्ज भएको रहेछ।
काम त मजाले देखिरहेछ, कलर मात्रै उयो भयो। हजुर,
यहाँबाट हामी मान्छेहरू को को आउँदै हुनुहुन्छ होइन भन्नेहरू सबै देखिन्छ।
जाने आउने जाने सबै के के गर्नेहरू सबै देखिन्छ नि यहाँबाट।
र धेरैभन्दा धेरै चाहिँ अहिले फिल्डबाटै तपाईँहरूले हेरिराख्नु भएको छ कि यसरी सिसी क्यामेराबाट?
हजुर, फिल्डबाटै हेरि पनि हेरेछ, अब प्लस भाइहरू पनि आइरहेछ, अब उनीहरू पनि गइरहेछ फिल्डतिर गएर माथितिर गएर यसो राउन्डिङ भइरहेछ, हाम्रो राउन्डिङ चाहिँ भइरहेछ।
अहिले के छ, अहिले कतिजना हुनुहुन्छ, कसरी ड्युटी गरिराख्नु भएको छ?
ड्युटी त अब त्यही पुरानै नियमले नै चलिरहेछ अहिले, जस्तो अब हजुर थप घट छैन, त्यही सेम पुरानै छ भइरहेछ।
पुरानै छ, थप घट के छ? छैन है, पुरानै हुनुहुन्छ, पुरानैले भ्याइ पनि राख्नु भएको छ,
हजुर, अहिले अलिक अब यो बर्खा सिजनमा गर्दाखेरि अलिक मान्छे चाहिँ अब केही मात्रामा कम भएको छ, त्यति हो।
सीमित हुनुहुन्छ, त्यही भएर पनि तपाईँहरूलाई त्यस्तो धपेडीहरू छैन।
हजुर, अप्ठ्यारो छैन छैन अहिले।
र सँगै यो नगरबाट चाहिँ सिसी क्यामेरा जडानहरू गरिदिनु भएको कारणले गर्दा पनि सहज छ होइन।
हजुर,
र अहिले हामी यो गीत बजेकोहरू पनि सुन्न सक्छौँ। के छ त्यसमा चाहिँ अब योभन्दा धेरै अगाडि माननीय हर्क साम्पाङको गीत बजेन भन्ने पनि थियो, अहिले कसरी बजाइराख्नु भएको छ, कुन टाइम मिलाइराख्नु भएको छ, कि के छ?
ए यस्तो छ, यो टाइम टाइममा भने टाइम यसको टाइमले पनि बजाइरहेको हुन्छु। अब जस्तो अब यहाँनिर चाहिँ हाम्रो यो अब ठुलो अब पानी परेको सिजन छ अहिले, गराङगुरुङको सिजन छ, मौसम बर्खाको, त्यही भएर पानीको सिजनमा चाहिँ हाम्रो यो पोर्टुगल भन्ने आउँछ क्या, यो रातो, जस्तो यो हरियो बोलेको छ अहिले, अब हरियोले काम गरिरहेछ होइन त।
हजुर।
जस्तो पानीको सिजनमा चाहिँ पोर्टुगल भन्ने आउँछ क्या, रातो बोलेपछि चाहिँ डेन्जर अरे।
हजुर।
यो चाहिँ अब मिस्त्रीले अब मेकानिकले पनि भनेको छ डेन्जर हो, त्यतिखेर चाहिँ तपाईँले यो अफ गर्नु, सबै अफ गरिदिनु भने चाहिँ पानी पर्ने बित्तिकै, अलिकति पानी पर्ने बित्तिकै म चाहिँ अफ गरेर राखिदिन्छु, नत्र प्लस चाहिँ अब सबै अब यो छवटा अब स्पिकर यो अब एम्प्लिफायर पड्किन सक्छ अनि भन्ने उहाँले नै जानकारी गराएपछि यो पानी परेको सिजनमा चाहिँ म माने गरेको छु। अहिले घाम लागेको छ, घाम लागेपछि चाहिँ बज्ने गर्छ, यो प्रत्येक दिन बज्छ, घाम लागेर अब पानी परेन भने चाहिँ प्रत्येक दिन बज्छ, पानी परेपछि यो मरि, यो चाहिँ अब मान्ने गरेको छु।
ए अहिले के छ अब गीतहरू, देश भक्ति गीतहरू,
देशभक्ति गाना मजाले बजिरहेछ, सबै बजिरहेछ, सबैको बजिरहेछ। हाम्रो अब माननीय हर्क साम्पाङ सरको पनि बजिरहेछ, देशभक्ति गाना सबै बजिरहेछ।
माननीय हर्क साम्पाङ,
जस्तो कि उहाँले देशभक्ति गाना गाउनुभएको छ उहाँ पनि बजिरहेछ, अरू देशभक्ति गाना पनि बजिरहेछ, यसरी सबै बजिरहेछ मिलेर गीतहरू त हजुर बजिरहेछ।
अहिले गीतहरू मिलाएर त्यस्तो मार्ने नबज्ने छैन।
मार्ने नबज्ने छैन, नबज्ने छैन, कसैको गाना नबज्ने, देशभक्ति गाना भनेको छ, देशभक्ति गाना सबै बजिरहेछ, सबै बजिरहेछ। जस्तो अब मैले भनिहालेँ, अहिले पानीको सिजनले गर्दाखेरि, बर्खाको सिजनले गर्दाखेरि चाहिँ पानी परेपछि त स्पिकर पनि अब बिग्रिने हुन्छ होइन, पानीले कुटेपछि, अनि यो पनि एम्प्लिफायर पनि बिग्रिने डर भएको कारणले गर्दा चाहिँ पानी परेपछि चाहिँ मर्छ है गाना चाहिँ।
हजुर। पानी परेको बेला चाहिँ बजेन भने पनि यो कारणले भनेर होइन बुझिदिनु पर्यो।
हजुर, बुझिदिनु पऱ्यो,
तर घाम लागेको समयमा अन्य समयमा चाहिँ तपाईँले मिलाएरै बजाइराख्नु भएको छ।
बजिरहेको हुन्छ गाना, हजुर गाना बजिरहेकै छ।
अहिले अब यसरी तपाईँहरू यहाँ खटिराख्नु भएको छ, भिजिटरहरू आइराख्नु भएको छ होइन, टिकट काउन्टरमा काम गर्ने दिदीबहिनीहरूले पनि काम गरिराख्नु भएको छ। नगरबाट कसरी अनुगमनमा आइराख्नु भएको छ या तपाईँहरूले बोलाएपछि मात्रै आउनुहुन्छ, के छ?
होइन, हामीले बोलाइरहनु पर्दैन, सरहरूले हामी पनि अब सरहरू हाकिमहरू साहबहरू हुन्छ, सर प्रशासन सरहरू हुन्छ, प्रशासनबाट आइरहनु भएको छ, हेरिरहनु भएको छ कसरी गर्दैछ कामहरू भनेर छड्के चेकहरू आइरहेछ। त्यस्तो अब थपक्कै बसेर होइन वहीँ अब गर्दैछ भनेर मात्रै बस्नुभएको छैन, प्रशासन आइरहेछ, अनुगमन हजुर आइरहेछ।
अनुगमनको लागि आइराख्नु भएको छ र यसले गर्दा चाहिँ अझ तपाईँहरूलाई पनि सजिलो होइन।
सहजै हुन्छ, किनभने कसरी गर्दैछ अब होइन, अब आफूदेखि मुनिको होइन कसरी गर्दैछ भनेर उहाँले पनि यसो चासो लिइदियो भने हामीलाई पनि अझ सहज हुन्छ नि त।
अब
किनभने काम गर्नु पनि मनोबल बढ्छ होइन। उहाँहरू आइदिएर यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर प्रशासनले भन्यो भने हामीले सहज हुन्छ, गरी पनि रहेको छौँ। उहाँले आएर भनी पनि रहनुपर्छ, गरी पनि रहेको छौँ, त्यो अनुसारले काम गरिरहेको छौँ।
र बर्खा भर्खर सुरु भइरहेको छ होइन, योभन्दा अगाडिको वर्षमा हामीले देखिसकेका छौँ कति धेरै क्षतिहरू गर्दै गर्दै होइन आएको छ।
हजुर
अब यो वर्ष चाहिँ कस्तो देखिराख्नु भएको छ होइन? यो खोला एरिया योभन्दा अगाडि माछापुच्छ्रे होइन त्यति सुन्दर बगायो, यो त्योसँगै यता गोर्खा चौतारीको होइन भित्ता आयो, योचोटि कतिको जोखिम क्षेत्रहरू देखिराख्नु भएको छ, के छ?
हजुर। पहाड जोखिम क्षेत्र त अब यो विपत्ति काम हो, अब यो प्रकृतिले गर्ने काम हो।
हजुर।
कतिखेर के गर्छ प्रकृतिले भन्ने त्यो अब भन्नु सकिँदैन। अब हामी सानैदेखि खेलेको ठाउँ भएर अब कति ठाउँ त पहिरो गएको थिएन, अब यसपालि अर्को पालि पहिरो जाँदैछ, ठाउँ ठाउँमा जाँदैछ, जानु त गइरहेछ।
हो।
त्यही पनि अब त्यो चाहिँ कसरी भयो भने प्रकृतिले गर्छ क्या। अनि हामीले प्रकृतिसँग खेल्नु पनि सक्दैन, उसलाई रोक्नु पनि सकिँदैन। अब प्रकृतिले के गर्छ त्यो अनुसारले हामीले हिँड्नुपर्ने हुन्छ। अब त्यो अनुसारले अहिले ठाउँमा त्यति साह्रो जोखिम एरिया चाहिँ मैले त्यति साह्रो देखेको छुइनँ।
है, अहिले अब खोलाहरू त बढेको छ नि।
किन भन्दाखेरि अब खोलाहरू बढेको छ, सेफ्टी अलिअलि गरेको छौँ। अब जे रोकथाम त हामीले अब बारबेर त प्रशासनले नगरपालिकाले आएर गरिरहेछ होइन। अब यता अब यो खोला छेउमा अस्ति ग्याबिन लगायो, वाल उठाएको छौँ छेउछेउमा होइन।
हजुर। ग्याबिन।
यो यसरी ग्याबिन वाल उठाएको छौँ, अलिअलि त सेफ्टी त भइरहेछ।
हजुर।
सेफ्टी त नगरेको होइन, गरिरहेछ, भइरहेछ। अब प्रकृति हो, प्रकृतिले अब रोकथाम गर्नु सकिँदैन प्रकृतिलाई। अब खोला यसरी आइरहन्छ, बगिरहन्छ, कहिले घट्छ कहिले सुक्छ थाहै हुँदैन।
है। कहिले बढ्छ कहिले घट्छ थाहा नै हुँदैन।
अनि तर यसलाई रोकथाम त भइरहेछ, किनभने यहाँनिर अब वाल्सहरू उठाइसकेको छ, अलिअलि रोकथाम त भयो गरिरहेछ।
यसले गर्दा अब यो सर्दु खर्दु निशाने होइन
तिनवटा खोला
तिनवटा खोलाको यो शिर भएको कारणले गर्दा पनि कुन ठाउँदेखि कहाँ बिगार गर्छ भन्ने पनि थाहा हुँदैन होइन, कहिले बढेर आउँछ भन्ने पनि थाहा हुँदैन।
चिर थाहा हुँदैन, थाहा हुँदैन। अब कहिले घटेर जान्छ भने पनि थाहा हुँदैन, कहिले सुकेर जान्छ भने पनि थाहा हुँदैन।
त्यसले गर्दा चाहिँ ठ्याक्कै होइन जोखिम एरिया देखेकोलाई चाहिँ रोकथाम भइरहेको छ, तर अब तत्कालै यो एरिया चाहिँ जान्छ जोखिम छ भनेर चाहिँ भन्न सकिएको छैन।
भइरहेछ, जोखिम हो भनेर चाहिँ भन्नु सकेको छैन।
र अहिले चाहिँ श्रम संस्कृति पार्कको यो सिसी क्यामेरा कन्ट्रोल रुम एकदमै धेरैजना भिजिटरहरू आइरहँदा धेरैलाई थाहा नहुन सक्छ, तपाईँहरू चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
निगरानीमा हुनुहुन्छ। अब प्लस आएर चाहिँ अब हामीले सामानहरू केही अब तलमाथि भयो भने चाहिँ अब भेटेन र दुःख मन गरेर जानु चाहिँ पर्दैन, किनभने अब धेरै सामानहरू चाहिँ अब सिसी क्यामेराको कैदबाट नै भेटिएको छ। यो फल्ना यो ठाउँमा गएको रहेछ, फल्ना यसरी गरेको रहेछ भनेर चाहिँ कति अब मोबाइल क्यामेरा पर्सहरू छोडेर जान्छ नि त खेद्दा खेद्दै, त्यो चाहिँ भेटिएको छ, लगिरहेछ, गुनासो आएको छैन त्यति साह्रो, बुझि गइरहेछ।
बुझाउनु भएको छ।
अब भेट्ने महानुभावहरूलाई पनि अब कतिले त अब राम्रो मनले नै दिन्छ, कतिको नराम्रो मन पनि हुनसक्छ। अब उहाँले चाहिँ अब त्यस्तै त भएको छैन अहिलेसम्म। यहाँ घुम्न आउने भिजिटरहरू सरहरूले म्यामहरूले चाहिँ हराएको चिजहरू चाहिँ भेटेको छ।
हजुर।
अस्ति नै पनि क्यामेरा अब मोबाइल एउटा नानीले यहाँनिर छोडेर गएछ कि श्रमदान चौतारीमा यहाँ छोडेर गएछ।
श्रमदान चौतारामा। हजुर।
पछि हेर्दाखेरि चाहिँ क्यामेरामा हेर्दाखेरि चाहिँ एकजना कुर्ता सुरुवाल लगाउने दिदीले लड्नु भएको छ। त्यो दिदीलाई फेरि हेर्दा यता अब उसको कहाँ कहाँ के के भयो, कहाँ जानुभयो, कसरी टिप्नुभयो भन्दाखेरि चाहिँ अब लास्ट टाइममा हामीले चाहिँ यहाँनिर तल्ल पुगेर चाहिँ कहाँनिर भने चाहिँ यहाँ पुगेर चाहिँ उहाँहरूलाई चाहिँ खाजा खाने ठाउँतिर गएको देख्यौँ।
भेटियो। हजुर।
अनि त्यहाँबाट चाहिँ हामी सरर गएर खाजा खाने ठाउँमा दिदी यसरी मोबाइल भेट्नुभएको रहेछ भन्दाखेरि ए हजुर हजुर हामीले कति खोज्यौँ भेट्यौँ, अब भेटिनँ अनि त्यही भएर चाहिँ उनीहरूले दिनुभयो।
हजुर।
त्यसरी हराएको चिजहरू चाहिँ भेटिन्छ यहाँबाट चाहिँ।
है, त्यस्तो अब डराउनु पर्दैन, ठुलो एरिया छ, भेडभाड हुन्छ भनेर तपाईँहरू डराइराख्नु भएको छ भने चाहिँ यहाँ नगर प्रहरीहरू हुनुहुन्छ, नगर प्रहरीभन्दा धेरै चाहिँ सिसी क्यामेराहरू छन् होइन।
हजुर,
सिसी क्यामेराबाट तपाईँहरूको सामानहरू हराउनु भयो, बिर्सिनु भयो भने चाहिँ भेट्न सकिन्छ। र श्रम संस्कृति पार्क एरिया ठुलो छ होइन, त्यसैले गर्दा पनि अब सामानहरू बिर्स्यो भने भेटिँदैन होला होइन, अब हरायो भन्ने चाहिँ नसोच्नु, एकदमै भेटिन्छ।
हरायो हो नसोध्नु होला, भेटिगयो।
र यो तत्कालै यो थपिएको सिसी क्यामेराहरू चाहिँ कहिले थप्नु भएको, यो पनि अपडेट गराइदिनु न।
यो चाहिँ एक दिन चाहिँ भन्नु छैन, हाम्रो यो कहिले हामीले 10 15 20 दिन, 20 दिन जस्तै हाम्रो 10-11 गतेतिर थपेको थियौँ होला हामीले असारको।
लगभग है यो असारको 10-11 गते। योभन्दा अगाडि त कतिवटा थियो?
त्योभन्दा अगाडि 17वटा थियो,
17वटा थियो, अहिले टोटल 22वटा सञ्चालनमा रहेका छन्।
22वटा, 17 5वटा।
र यो एरियामा होइन 22वटा सिसी क्यामेरा को निगरानीमा हुनुहुन्छ। र यो रक गार्डनतर्फको पनि टोटल गरेर हो या कसरी गरिराख्नु भएको छ?
रक गार्डनमा चाहिँ प्लस अब त्यहाँनिर अब दुईवटा तिनवटा अझै एक्स्ट्रा छ, त्यो सब गर्दाखेरि चाहिँ 25-26वटा होला।
एक्स्ट्रा। रक गार्डनको चाहिँ उहाँहरू आफैले कन्ट्रोल गर्नुहुन्छ।
हजुर, उहाँहरूले आफै कन्ट्रोल गर्छ रक गार्डनमा प्रदीप दाइले।
र अहिले अब सिसी क्यामेरा जडान गरिसकेपछि चाहिँ रक गार्डनमा पनि त्यस्तो होइन घटनाहरू केही घटेको छैन। त्यो सिसी क्यामेरा जडान गर्नु अगाडि त त्यहाँ सिसा होइन, काउन्टरको सिसा
त्यो चाहिँ अगाडि सिसा काउन्टर यो ठाउँमा यो एरियामा त्यतिखेर थिएन, यो पुलको छेउमा त्यतिखेर थिएन।
ओ यो थिएन, सिसी क्यामेराहरू थिएनन्।
हजुर, त्यतिखेर घटिगयो। अब घटिसकेपछि त्यही त हो।
अहिले सिसी क्यामेरा जडान गरिकन त्यस्तो घटनाहरू यहाँ पनि छैनन्।
अहिले चाहिँ अब छैन, त्यस्तो भएको छैन, त्यस्तो घटना केही आएको छैन, यहाँ पनि छैन, तलतिर पनि छैन, कुनै ठाउँमा एरियामा छैन, श्रम पार्कभित्र एरियामा त्यस्तो घटना घटेको छैन अहिले चाहिँ।
अहिले के छ अब यो गोर्खा चौतारीसँगै यो एरियामा त राति पनि ड्युटी थियो, अहिले के गर्नुभएको छ?
राति पनि छ सर, राति पनि छ, नाइट ड्युटी पनि बस्छ भाइहरू, नाइट ड्युटी पनि छ यहाँनिर, रातभरि रात ड्युटी पनि छ।
अहिले छ। ए, नाइट ड्युटी पनि रहेको छ, कन्टिन्यू नै छ।
त्यो अब कन्टिन्यू भइरहेछ, जुन चाहिँ पहिले त्यही भइरहेछ, कन्टिन्यू भइरहेछ।
र रातको समयमा पनि यहाँ कोही हुँदैन भनेर आउनुभयो भने चाहिँ यहाँ होइन नाइट ड्युटीमा पनि नगर प्रहरीहरू हुनुहुन्छ, त्यो पनि अपडेट गराएँ।
हजुर, नाइट ड्युटी पनि छ यहाँनिर।
र अहिले विशेष गरी श्रम संस्कृति पार्कमा छु र यो कन्ट्रोल रुमबाट तपाईँहरूलाई सबै ठाउँ घुमाइरहेको छु। आफै गएर तपाईँहरूलाई देखाउनुभन्दा पनि यहाँबाट जानकारी दिँदा चाहिँ यति धेरै जानकारीहरू प्राप्त हुन्छ, किनभने 22वटा सिसी क्यामेरा ले काम गरिरहेको छ र भिजिटरहरू कता कता छरिनु भएको छ भनेर पनि यहाँबाट देखिन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ आएर यो कन्ट्रोल रुमबाट जानकारी गराउने गर्दछु। र टार्जन दाजुसँग विशेष गरी भेट पनि भयो र जानकारीको लागि दाजुलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, नमस्कार तपाईँलाई पनि।